नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल हुनुहुन्छ। उहाँ बागलुङ 2 बाट निर्वाचित सांसद हुनुहुन्छ। उहाँसँग आज हामी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अहिले पछिल्लो समय फेरि पनि विद्रोह आवश्यक रहेको भनेर बताउनु भएको छ। त्यो विद्रोह, त्यो क्रान्ति अथवा आन्दोलनका कुराहरू सत्ताबाट बाहिर निस्किएपछि मात्रै बोलिने भाषा हो अथवा सत्ताका निम्ति भर्याङको जोहो गर्ने साधन हो अथवा विद्रोह केवल जनताका लागि अथवा सत्ताका लागि के हो भनेर आज हामी प्रश्न गर्नेछौँ। अहिले कम्युनिस्ट एकताको कुरा पनि उठेको छ सत्ताको पक्षबाट। त्यो भाषा हो कि अथवा साँच्चीकै जनताका निम्ति उपयुक्त हुने, पार्टीहरूको बीचमा एकता हुने भाषा हो, त्यो बुझ्न गाह्रो छ। त्यो के हो भन्ने पनि आज हामी प्रश्न गर्नेछौँ। त्यस्तै गरी माओवादी अध्यक्ष प्रचण्डले देउवालाई उक्साए जस्तो, फकाए जस्तो पनि हावभाव देखिन्छ। रवि लामिछानेलाई पनि कहीँ न कहीँ थम्क्याउने अथवा फकाउने गतिविधि गरे जस्तो बुझिन्छ। ती क्रियाहरूले केही काम गर्छन् अथवा यी नानीका बाको बानी यस्तै हो भनेर सिरक ओढेर उनीहरू सुत्छन्, के हुन्छ लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। पौडेलजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई पनि हार्दिक नमस्कार।
पहिलो सिधा प्रश्न, तपाईँहरू अहिलेको ओली सरकारलाई जसरी पनि ढाल्ने भन्ने एक सूत्रीय अभियानमा लागे जस्तो तपाईँहरूको हावभाव भङ्गीमा चाहिँ त्यस्तो देखिन्छ, त्यही हो कुरा?
अब हावभाव त देख्नुभयो होला, भङ्गी हावभाव कहाँ देख्नुभयो, कसरी प्रकट भयो, कहाँ भनियो, कोसँग वार्ता गरियो? मैले यो कुरा किन राखेको राजुजी भने होइन, हामीलाई राम्रोसँग पार्लियामेन्टको गणितको बारेमा जानकारी छ, यहाँलाई पनि जानकारी छ, आम नेपाली जनतालाई जानकारी छ।
जसरी पनि ढाल्ने भन्ने अभियानमा त तपाईँहरू हुनुहुन्छ नि,
सरकार ढाल्ने र गिराउने कुरा पार्लियामेन्टको गणितसँग पनि सम्बन्धित हुन्छ। हामीले कहीँ कतै पनि अहिलेको सरकार ढाल्ने वार्ता, कुराकानी, कतै कसैसँग कानेखुसी केही पनि गरेका छैनौँ।
आन्दोलनबाट फाल्छु त भनिराख्नु भएको छ।
होइन, आन्दोलनको अर्को विषय हो। आन्दोलनको विषय चाहिँ सुशासनको कुरा, सामाजिक न्यायको कुरा, समृद्धिको कुरा, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुरा, शून्य सहनशीलता हामीले भनेका छैनौँ, न्यूनीकरण भनेका छौँ। उठेका प्रश्नहरूको जवाबदेहिताको कुरा हामी उठाउँछौँ, उठाउनुपर्छ। उठाउनकै निम्ति प्रतिपक्षको व्यवस्था गरिएको हो। त्यो भनेको चाहिँ सरकार तुरुन्तै ठुलो विद्रोह गरेर वा आन्दोलन गरेर फाल्ने भन्ने हामीले काहीँ कतै भनेका छैनौँ। हामी जनताका सरकारका विषयहरू सदन र सडकबाट आफ्नो तरिकाले अहिले पनि सानातिना खबरदारी सभाहरू भइरहेका छन्। 12 गतेपछि हामीले फेरि अभियान भनेका छौँ। सदनमा पनि हामीले यो बात रूपमा जान अनजान तरिकाले जानेर नै हामीले लागेका कुराहरू उठाएर प्रतिवाद गरेकै छौँ। यसरी सडक र सदनबाट सरकारलाई जनताप्रति उत्तरदायी र जवाबदेही हुनुको निम्ति हाम्रो खबरदारी रहिरहन्छ। त्योभन्दा अरू कुरा के?
अहिले हिजो अस्ति मात्रै प्रचण्डजीले के भन्नुभयो भने यो विद्रोह चाहिँ आवश्यक रहेको भन्ने मैले महसुस गरेको छु भन्ने स्टेटमेन्ट उहाँले दिनुभएको, तपाईँलाई जानकारी छ कि छैन?
अब त्यो जानकारी छ, मैले भने जस्तै हामीले ठ्याक्कै त्यो हामीले विद्रोह होइन,
त्यो विद्रोहको आवश्यकताको महसुस प्रचण्डजीले कसरी गर्नुभयो, तपाईँको बुझाइ के हो?
अहिले कुनै त्यस्तो प्रकारको तपाईँहरूले सोचे जस्तो अहिले भर्खरै चाहिँ ठुलो डेमोन्स्ट्रेसन गरेर, प्रदर्शन गरेर वा सशस्त्र चाहिँ विप्लव गरेर वा अरू कुनै तरिकाले विद्रोहको कुरा गर्नुभएको होइन। हामीले बेला बखत भनेको, हाम्रो पार्टीले निर्णय गरेकै कुरा के हो भने हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, यतिमै सीमित र प्रतिस्पर्धा मात्रै गर्ने हो कि योभन्दा एक स्टेप अगाडि बढ्ने हो भन्ने विषयमा संविधानको प्रस्तावनामा हामीले सहमतिमै एउटा कुरा लेखेका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यो बिन्दुबाट अगाडि बढ्ने पाँचौँ प्यारामै हामीले लेखेका छौँ। सबैले सहमतिमा अगाडि बढ्ने भनेको समाजवाद उन्मुख भनेका छौँ त्यहाँ।
ठिक छ।
अब कस्तो समाजवाद त भन्दा यद्यपि विभिन्न चर्चा परिचर्चाहरू चलेका छन्, जनताको हित साधन गर्ने सुशासन, समृद्धि, सामाजिक न्यायसहितको समाजवाद, त्यसको निम्ति अर्को आन्दोलन, तपाईँले विद्रोह भन्नुभयो, अर्को आन्दोलनको आवश्यकता छ र हामी अगाडि बढ्नु छ भन्ने प्रसङ्गमा अध्यक्षले पनि भन्नुभएको छ, हामीले पनि भनेका छौँ।
त्यो आन्दोलनको महसुस भने त कस्तो भने आवश्यकता भने त केही परिवर्तन गर्न आवश्यक छ यो कुरा भन्ने कुरा जनतालाई महसुस गराएर बुझाएर हामी त्यसका निम्ति तयार भयौँ भन्ने कुराको समग्रतामा त्यो चाहिँ आवश्यकता बोध गरेर गरियो भने हुन्थ्यो होला। तर सामान्यतया के भयो, सत्तामा बसुन्जेल छेपाराले घाम ताप्दाखेरि आनन्दसँग दिन बिताए जस्तो बिताउने, रात परिसर जब चिसो हुन्छ सत्ताबाट तल झरिन्छ, सडकमा पुगिन्छ, त्यसपछि भोलि उठेर त गजबको सिरक म चाहिँ सिलाउँछु भनेर छेपाराले भने जस्तो, अनि समाजवादका कुरा, क्रान्तिका कुरा, विद्रोहका कुरा, अनि एकदम आवश्यकता यो छ, कहाँ कहाँ पुग्नु छ, यहीँ बसियो भनेर गफ दिने कुरा मात्रै।
अब यो चाहिँ म यहाँलाई के प्रश्न गर्न चाहन्छु भने यहाँको चाहिँ प्रश्नको खण्डनको रूपमा होइन, अहिलेको प्रधानमन्त्री र योभन्दा पहिलेको प्रधानमन्त्री र गृहमन्त्री, अहिलेको प्रधानमन्त्री योभन्दा पहिलेको प्रधानमन्त्री र गृहमन्त्रीको तुलना गरेर हेर्नुभयो भने पनि उठेका प्रश्नहरूको निराकरण गर्नको निम्ति पहिलेको सरकार तुलनात्मक सक्रिय थियो। के क्षेत्र केमा भन्दा सुशासनको क्षेत्रमा हो।
त्यो तपाईँहरूलाई लाग्दो रहेछ कि जो तपाईँ मन्त्री हुँदाखेरि तपाईँले गजब गरेको लाग्ने,
म त लाग्यो होइन, तपाईँ डेटामा हेर्नुहोस्, अनि डेटामा हेर्नुहोस्, यो 4 वर्षमा सबैभन्दा 4 वर्षको समयावधि तुलना गरेर हेर्नुभयो भने सबभन्दा कम राजस्व उठेको समय हो। रेमिटान्स घटेको छ। प्रधानमन्त्रीले कुरा ठुल्ठुलो गर्नुभएको छ। यसको अर्थ योभन्दा पहिलेको प्रधानमन्त्रीले कायापलटै गर्नुभयो मैले भने होइन। अब अहिले त झन् चाहिँ होइन, म तपाईँलाई भन्दैछु, यो अहिलेको सरकारले त झन् स्थायित्व, पहिलेको सरकार चाहिँ बढी चाहिँ चञ्चलै भयो नेपाली भाषामा भन्दा, कहिले उतामा ल्याएछ कहिले उतामा ल्याएछ, स्थायित्वै गरेन यसले, खालि चाहिँ गठबन्धन गर्ने, एउटालाई गिराउन हिँड्ने, अर्कातिर हिँड्यो।
रेमिट्यान्स घटेको भन्ने कहाँको डेटाले भन्नुभयो तपाईँले?
विकास समृद्धिको निम्ति त्यसले चाहिँ वातावरण बनेन। हामी विकास समृद्धि र सुशासनको निम्ति चाहिँ ड्याम्म नयाँ गर्छौँ भनेर चाहिँ सुरुवात भएको र त्यो सरकारले 7 बुँदे सहमति गर्यो, कहिले 12 बुँदे पनि गरेर सार्वजनिक गर्यो, 3 महिनापछि सार्वजनिक भयो।
ठिक छ,
म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, एकजना पनि लगानीकर्ता किन सुरक्षित छैन लगानी गर्नलाई? ब्याङ्कमा 8 खरब रुपियाँ जम्मा भएको छ, लगानी गर्नेले पैसा लिन जाँदैन, व्यवसायहरू चलेका छैनन्, अनि कहाँ कता 2-4 दिन हो है, मलाई भन्नु 2-4 दिन सेयर मार्केटको कुरा चाहिँ आयो, स्थायित्व भयो अब भनेर चाहिँ बढ्यो, त्यो पनि अपडाउनमै छ।
सरकारको मुख हेरेर नगएको भन्ने ठान्नु भयो तपाईँले?
न कृषिको क्षेत्रमा, न राजस्व उठानको क्षेत्रमा, न विकास निर्माणको क्षेत्रमा 16%, 7वटा प्रदेशको बजेट हेर्नुभयो भने 16% मात्रै चाहिँ खर्च भएको छ, साउन आइसक्यो
तर यो जे जे भएको छ प्रचण्डजी अथवा ओलीजीको अनुहार हेरेर उहाँको अनुहारका कारणले यो हुन सकेको या सकेन भन्ने कुरा
हो। अब तपाईँ होइन, तपाईँले भन्नुभयो के हो भने मैले कम्पेरिटिभली किन भन्न खोजेको भने कायापलट गरौँ भनेर मैले दोहोऱ्याएर भन्छु, पहिलेको सरकारको मात्रै प्रशंसा गर्न खोजेको होइन। यो सरकारले पहिलेको सरकारले गरेन भनेर जुन कामको सुरुवात गरेको थियो त्यो कुरा अगाडि बढाउन सकेन। तपाईँ अब प्रधानमन्त्रीले सदनमा जवाब त दिनुभयो, अन्तर्राष्ट्रिय क्षेत्रमा उल्लेख्य रूपमा चाहिँ के गर्नुभयो 6 महिनामा? तपाईँ मार्फत म चाहिँ सोध्न चाहन्छु नेपाल सरकारलाई, चाइना जानुभयो, सरकारका दुईटा नीति भयो, बिआरआई भन्नु भएन, परराष्ट्र मन्त्रीले गएर विराटनगर के भन्नुभयो, बिआरआई होइन भन्नुभयो, प्रधानमन्त्रीले बिआरआई हो भन्नुभयो, अनि कङ्ग्रेसको प्रवक्ताले बिआरआई होइन भन्नुभयो।
बीआरआईको चाहिँ अनि
अनि म यही तपाईँलाई भन्नु फ्रेमवर्क हो, अनि फ्रेमवर्क अब म तपाईँलाई भन्दैछु यो फ्रेमवर्क हो।
होइन, त्यो त कस्तो खालको भन्ने मात्रै कुरा न हो। तर त्यो त्यही भएको कारणले गर्दाखेरि दक्षिणले चाहिँ रिसायो भन्ने पनि छ एकातिर,
अनि एक थरी मन्त्रीले भन्नुहुन्छ अनुदान हो यो, एक थरीले भन्नुहुन्छ लोन हो यो।
व्याख्या जे जे होला, सम्झौता भयो, सम्झौता हुनु ठुलो कुरा थियो।
हो मैले सम्झौता केही नयाँ कुरा छैन, केही नयाँ कुरा छैन। पहिले नै चाहिँ भइराखेका सम्झौतामा दुईटा योजना प्लस भएका छन्, दोहोऱ्याएर हेर्नु होला। एउटा झापाको परियोजना, झापा आए पनि आए राम्रै भयो, एउटा डडेलधुराको परियोजना थपेर हस्ताक्षर भएको छ, लागू भयो भने त त्यही भए पनि केही नहुन भन्दा त्यही भए पनि राम्रो भयो। तर फेरि त्यसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा न चाहिँ दक्षिणसित हामीले सन्तुलन कायम गर्न सक्यौँ। यसको अर्थ कसैको दलाली गर्ने सरकारलाई भनेको होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो विषयहरू सशक्त राखेर सशक्त रूपमा उभ्याएर रेमिटान्स आउनुको निम्ति सहजीकरण गर्ने, एफडिआई आउनुको निम्ति सहजीकरण गर्ने, अरू दूर दराजका देश छोडिदिनुहोस्, छिमेकी मित्र राष्ट्रहरूलाई सन्तुलन राख्ने कुरा पनि यो सरकारले कम्प्यारेटिभली चाहिँ विगतको सरकारको जतिको पनि गर्न सकेको कुरा म विरोध भएर भने होइन।
पौडेलजी, यो ठिक छ, मलाई लागेको कुरा अलिक एउटा विरोधाभास के भने ओलीजी अलि अगाडि प्रधानमन्त्री हुँदाखेरि, प्रचण्डजीभन्दा अगाडि हुँदाखेरि यो मैले चमत्कार गरिरहेछ भन्ने शब्दै त्यो प्रयोग गर्नुहुन्थ्यो, विश्व चकित छ भन्ने शब्दको प्रयोग गर्नुहुन्थ्यो, होइन? सारा मैले यसरी गरिराखेको छु, गजब भइरहेछ भन्ने उहाँले भाषा बोल्नुहुन्थ्यो। तपाईँहरू पनि त्यति बेला त एउटै पार्टी थियो, त्यो चाहिँ जनताले महसुस गरिराखेका थिएन, यो के भनिराखेका प्रधानमन्त्रीले भने जस्तो लाग्थ्यो। प्रचण्डजी आउनुभयो, इतिहासमै कसैले नगरेको काम मैले गरिराखेको छु, तपाईँहरू अहिले बारम्बार दोहोऱ्याइराख्नु भएको छ, गजबको एउटा सन्देश गइरहेछ। प्रचण्डजीले भन्नुभयो जनतालाई केही महसुस छैन। अहिले फेरि ओलीजी आउनुभयो, ओलीजीले अहिले भनिराख्नु भएको छ फेरि पनि गजब गरिराखेको छु भन्ने उहाँको दाबी निरन्तर छ, तपाईँले सुनिराख्नु भएको छ। तर तपाईँहरूले के भनिराख्नु भएको छ, यो खत्तम। हिजो प्रचण्डजी हुँदा ओलीजीले खत्तम भन्नुहुन्थ्यो, जो अर्को हुँदाखेरि अर्कोलाई खत्तम भन्ने, अनि आफू हुँदा गजब गरिरहेको छु भन्ने। यो आत्मभर्सना र आत्ममुग्धताले हाम्रो नेताहरू एकदम ग्रसित छन्।
निरपेक्ष तपाईँले भन्नुभयो जस्तै होइन, निरपेक्ष खत्तम चाहिँ भनेका छैनौँ।
त्यसको त्यो
सरकारले शान्ति प्रक्रियासित सम्बन्धित कुरामा सहजीकरण गरेर खत्तम भन्यौँ हामीले। आयोग बनाएर त्योसित सम्बन्धित चाहिँ आयोगहरू बनाएर काम त अगाडि बढाएको छैन, विवाद भएर सोध्नु होला त्यहाँ अल्झेको छ, तर त्यो काम चाहिँ सकारात्मक गर्यो भने नि हामीले अहिले मैले भने पहिलेकै पुरानो योजनामा भए पनि प्लस गरेर दुईवटा योजना थपेर चाइनासित सहमति गरेको कारण होस्, यदि त्यो कारण भयो भने सकारात्मक हामीले भनेकै छौँ।
ठिक छ,
तर बङ्गलादेशसित अहिलेको सरकारले गरेको होइन विद्युत चाहिँ बेच्ने कुरा, भारतसँग चाहिँ 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने कुरा र त्रिदेशीय चाहिँ सहमति गरेर भारतको स्वीकृतिमा बङ्गलादेशमा विद्युत बेच्ने कुरा अहिलेको सरकारले गरे होइन, हस्ताक्षर अहिले गरेको पहिलेकैले गरे हो।
ठिक छ, त्यो त कसैले कसैले पाइपलाइनमा काम गरेको कुराहरू त आउने भयो, ठिक छ,
तै पनि कार्यान्वयन गरोस्। म तपाईँलाई भन्न चाहन्छु, अब अहिलेको सरकारले कार्यान्वयन गरोस्, हामीले निरपेक्ष विरोध गरेका छैनौँ। अस्ति अध्यादेश आयो, अध्यादेशको बाटो बेठिक आयो भन्ने हामीले विरोध गरेका छौँ। लगानीलाई सहजीकरण गर्ने केही मुद्दाहरू सकारात्मक छन्। भूमि सम्बन्धी कुरा हामीले विरोध गरेका छौँ, होइन, लगानीसित सम्बन्धित पनि कतिपय, अनारसित सम्बन्धित कुरा पनि कतिपय विरोध गरेका छौँ। मैले यो कुरा किन राख्न खोजेको भने कतिपय कुराहरू चाहिँ निरपेक्ष रूपमा सरकारले गरेका कुराको विरोध मात्रै हामीले गरेका छैनौँ।
ठिक छ, ठिक छ।
अब अलिकति म यसमा दृढतापूर्वक मलाई सक्नु दिनुहोस्, मलाई दृढतापूर्वक भन्न दिनुहोस्, सुशासनको क्षेत्रमा आफ्नालाई जोगाउने सरकार हिँड्यो,
तर तपाईँको भाषा कस्तो मिठो सुनिरहेछ के पौडेलजी अहिले, त्यहाँ म आउँछु, अर्को प्रसङ्गमा आउँला होइन।
तपाईँ आउनु होला, म त्यसमा जवाब दिन्छु।
तर तपाईँको कुरा अहिले सुन्दाखेरि तपाईँको त्यो स्वर कस्तो भने बडो मिठो सुनिराखेको छ। प्रचण्डजीको चाहे संसदको प्रस्तुति होस् चाहे बाहिर होस्, बढी के सुनिराखेको छ भन्दाखेरि सत्ताबाट झर्दै गर्दाखेरिको चरम पीडा, एकदम अधैर्यता, एकदम अधीर, एकदमै त्यो मानसिक रूपमा एकदमै आक्रोश जस्तो, यो त म त मेरो हक खोजिदिएँ, मेरो सत्ता खाइदिएँ भने जस्तो कता कता त सुनिराखेको छ। त्यो चाहिँ तपाईँको भनाइमा चाहिँ त्यस्तो सुनिएन। तपाईँले भनिराख्नु भएको छ कि हामी सत्ताको अहिलेको सत्तालाई हामीले गणित बुझेका छौँ, यसलाई हामीले अन्यथा गर्ने कुरा पनि गरेका छैनौँ, एकदमै एउटा मेरिटमा आधारित भएर अथवा गुणवत्तामा आधारित भएर हामीले के यो चाहिँ आलोचना गर्ने अथवा ठिक भन्ने कुरा पनि त्यो भनिराखेका छौँ। तपाईँको सुनिएको छ, तर प्रचण्डजीको त्यस्तो सुनिएको छैन। त्यो कहीँ न कहीँ सत्ताबाट झरेको पीडा सुनिन्छ। तपाईँलाई त्यो के भन्नुहुन्छ त्यसमा चाहिँ?
अब यो चाहिँ फेरि तपाईँले भन्नुभयो जस्तै हुन त आफ्ना आफ्ना हेराइ, दृष्टिकोण, बुझाइ, बानकी, तरिका, बुझाइ होलान्।
दृष्टिकोण हुन्छ त्यो त।
यो 5-7 वर्षमा प्रचण्ड म अहिले हेर्दाखेरि सबैभन्दा खुसी देख्छु तपाईँलाई भन्दा। सक्रियतापूर्वक प्रफुल्ल भएर उहाँ देशभरि हिँड्नुभएको छ। सम्भवतः चाहिँ प्रधानमन्त्री हुँदा त्यति खुसी हुनुहुन्थेन,
जिम्मेवारीको बोध कम छ अहिले, जिम्मेवारीको बोध कम छ र अर्को अरूलाई सबै दोष लाउन पाइएको छ, मजा आइरहेको छ नि अहिले त।
त्यो त चाहिँ सक्नु नै पर्यो अरूले। अनि प्रचण्डको गणितको पोजिसन जेसुकै होस्, यत्रो चाहिँ भीमकाय गणित छु भन्ने सरकारलाई प्रचण्डकै भूत यो बाटो रूपमा कहीँ न कहीँ चाहिँ सोद्धाखेरि पनि बिहान पनि बेलुकी पनि आइरहेको महसुस चाहिँ हुन्छ। यसले के देखिन्छ भन्दाखेरि तपाईँले भन्नुभयो जस्तै चाहिँ सत्ता प्राप्ति हुन नसकेको छटपटी, स्वयं प्रधानमन्त्रीको भाषा सापट लिँदा सत्ताबाट बहिर्गमित हुन परेको चाहिँ छटपटी र त्यसको चाहिँ आक्रोश बाहेक केही पनि होइन भनेर भन्नुभएको छ। हाम्रो समीक्षा के छ भने सत्ता धेरै भएर हामीहरू जनताबाट कट्यौँ। तपाईँलाई म जस्ताको तस्तै भन्छु, हामी कमसेकम 100 भन्दा बढी मन्त्री बनायौँ। 4 पटक हाम्रा प्रधानमन्त्री हुनुभयो, 3 पटक प्रचण्ड, 1 पटक बाबुरामजी प्रधानमन्त्री हुनुभयो, 5 पटक हुनुभयो एमालेको, 11 पटक हुनुभयो पछिल्लो परिवर्तनपछि कङ्ग्रेसको।
पार्टीको तर्फबाट
सबैभन्दा धेरै कङ्ग्रेस हुनुहुन्छ, हामीभन्दा झन्डै 3 डबल बढी चाहिँ कङ्ग्रेस हुनुहुन्छ। मैले सदनमा नै हिजो बोल्न खोजेको थिएँ, डेटा छ कति दिनको के भयो भन्ने कुरा। मैले यो कुरा पनि किन राख्न खोजेको भने यसको पनि अलिकति बढी माओवादी बढी चाहिँ गठबन्धन गरेर सरकारमा बस्ने पार्टीको रूपमा परिचित भयो भन्ने निकै चाहिँ हाम्रो पङ्क्ति, आन्तरिक पङ्क्तिबाट पनि जनताबाट पनि बढी कुरो उठेको हुँदाखेरि हामी आत्मसमीक्षा गरेर धेरै लोभ लालच चाहिँ 84 आइ त हाल्छ, अब 1-1.5 वर्षपछि त स्थानीय चुनाव त आइ त हाल्छ।
आत्मसमीक्षा।
हामी एकपटक टेस्ट हो नि त, हाम्रो खुट्टामा उभिन सकिन्छ कि सकिन्न भनेर हामीले प्रयत्न गरेका छौँ। त्यसो भए तपाईँले भन्नुभयो जस्तै सत्ता प्राप्ति नभएर हुटहुटीको चाहिँ भन्ने अनुभूति केही पनि छैन।
त्यस्तो केही छैन, अरूलाई लागिराखेको छ, अरूलाई बेकार लाग्यो हो भन्ने नै बुझौँला, ठिक छ, तर एउटा गजब लागेको नि पौडेलजी।
बढी भए यसै पनि प्रधानमन्त्री, म तपाईँलाई यसै पनि त म तपाईँलाई भन्छु, यसै पनि त चाहिँ 6 महिना त प्रधानमन्त्री छोड्नु पर्छ प्रचण्डले। त्यसपछि बढी पाउने भनेको 2-3 वटा मन्त्री सङ्घमा घुसाउने, एक वा दुईवटा मुख्यमन्त्री चाहिँ लिएर जाने हो, त्योभन्दा त यतिकै ठिक छ।
तर किन त्यस्तो के, जस्तो कि म त हकैले मेरो पाइराखेका थिएँ, गरिराखेका थिएँ, गजब गरिराखेका थिएँ, सारा मिलेर घेराबन्दी गरेर चक्रव्यूहमा हालेर मलाई त यस्तो चाहिँ मेरो त्यो चाहिँ विरासतमा पाएको सत्ता खुस्काइदिए भने जस्तो कि भाषा किन त्यस्तो
अनि त्यो भाषा होइन, हिजो पनि त्यहाँ अलिअलि प्रश्न उठेको थियो। भाषा के हो भने धारा 76ले 76को 1 नम्बर व्यवस्था, उपधारा 2 व्यवस्था, 3 व्यवस्था, 4 व्यवस्था छ। अब फर्केर आउँदैन, एउटा धारा प्रयोग भएपछि अर्को धारामा जान्छ, अर्को धारा प्रयोग भएपछि अर्को धारा प्रयोग भएपछि अर्कोमा जान्छ।
53 सालमा भने जस्तो कुरा पटक पटक व्याख्या भइसकेको छ।
हो, त्यो हिसाबले चाहिँ असंवैधानिक भनेको हो। कहिलेकाहीँ प्रचण्डले भन्नुहुन्छ नि यो चाहिँ अप्राकृतिक भनेको चाहिँ हो त्यही विषयमा, अरू विषयमा होइन, त्यही विषयमा होइन।
अप्राकृतिक पनि भन्नुहुन्छ तपाईँहरूले, कसरी अप्राकृतिक होला भन्नुहोस् त?
अब ठुलो दलको सरकार हुनुपर्थ्यो, प्रचण्डको सरकार हुनुपर्थ्यो भने होइन, गठबन्धनको विरोध गराए पनि होइन, नियमले चाहिँ ठुलो दलको सरकार हुनुपर्थ्यो।
त्यो चाहिँ नमानेर कहिले यता कुद्ने कहिले उता कुद्ने गरेर 2 वर्ष झन्डै प्रचण्डजी प्रधानमन्त्री हुने।
त्यसले 30 दिनमा विश्वासमत प्राप्त गर्न नसके। होइन, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, अरू किन कुद्नु भएको छ त?
अहिले
म तपाईँलाई प्रश्न गर्न चाहन्छु, एमालेको अहिलेको बाहेक सबै पटक 5 पटक हुने प्रधानमन्त्री मध्ये 4 पटक त प्रचण्डकै समर्थन प्रधानमन्त्री हुनुभयो। अस्ति चाहिँ योभन्दा पहिला शेरबहादुर देउवा हुन्न भन्नुभएको थियो, प्रचण्डले बनाएर प्रधानमन्त्री स्थापित हुनुभयो।
होइन, यो पछिल्लो पटकको भनौँ न, 84 अगाडिको यो जुन 5 वर्षको जनादेश छ त्यसमा तपाईँहरू काङ्ग्रेससँग मिलेर चुनाव लड्नुभयो, काङ्ग्रेससँगै 5 वर्ष मिलेर सरकार बनाउनु होला भन्ने जनताको अपेक्षा थियो, त्यो अनुसार तपाईँहरूले गर्न सक्नु भएन।
मैले तपाईँलाई यो कुरो किन होइन, जसले सक्यो त्यसले खेल्यो हो।
अहिले जे जे छ, अहिले छटपटी होला के होला, अहिले प्रचण्डजीको भाषामा सुनिन्छ कि देउवाजीले कान सुन्नुभएकै होला भनेर फुस्लाइराख्नु भएको छ नि।
अनि यसमा उसो भएदेखि नेपाली काङ्ग्रेस र एमाले चाहिँ खोपिया बसेर रमिता हेराए भए हुन्थ्यो नि, किन गठबन्धन गर्न हिँड्नु भएको छ त? उहाँहरू पनि त आउनुभयो र प्रचण्ड प्रधानमन्त्री हुनुभयो होला नि।
तपाईँहरूले बाध्य पार्नुभयो, तपाईँहरूले उथल पुथल भन्नुहुन्छ नि, उछल कुद बढी गर्नुभयो, त्यही भएर बाध्य पार्नुभयो।
अनि उहाँहरूले होइन, उहाँहरू पनि त त्यही आउँदैछ। उहाँहरू अहिले त उथल पुथल भएर उहाँहरू मिल्नुभयो, योभन्दा पहिला त उहाँहरू पनि त मिल्या हो नि, उहाँहरूले पनि त गठबन्धन गराए हो। प्रचण्डले मात्रै गठबन्धन गरेर हुन्थ्यो, अहिले त भए होइन। उहाँहरूले पनि त मिलेर कहिले कङ्ग्रेस मिल्न आउनुभयो, हामी कङ्ग्रेससित मिल्न गयौँ, कहिले चाहिँ एमाले मिल्न आउनुभयो, हामी एमालेसित मिल्न गयौँ, दोहोऱ्याउने कुरा।
त्यो त बाध्यताको फाइदा तपाईँहरूले अध्यक्षले भन्नुहुन्छ, हाम्रो चाहिँ एउटा जादुई नम्बर भन्ने, त्यो जादुई नम्बरको खेला प्रयोग गर्नसम्म तपाईँहरूले गर्नुभयो। अन्तिममा उनीहरूले यो हैरान भइसके पछाडि भन्छन् उनीहरूले र तपाईँहरूलाई किनारामा लगाए।
अनि जादुको त्यो प्रश्न उठेको बेला नै म तपाईँलाई
तर जनताको म्यान्डेट भनेको माओवादीलाई जति म्यान्डेट दिएको छ नि, 32 सिट दिएको छ, तपाईँ प्रतिपक्षमा बस्ने म्यान्डेट त थियो नि त, तपाईँ सत्ताको
एउटा रेकर्ड म यहाँलाई म तपाईँलाई होइन हो, मैले तपाईँलाई एउटा रेकर्ड हो राजुजी, तपाईँलाई एउटा रेकर्ड चाहिँ हेर्नको निम्ति आदरणीय जनसमुदायले सुन्ने गरी म स्मरण गराउन चाहन्छु। त्यो भनेको के हो भने गठबन्धन भएर विरोध नहुँदै प्रचण्डले रोस्टमबाट के भन्नुभएको छ भने यदि त्यस्तो हो भने तपाईँहरू दुईटा दल मिल्नुहोस् भन्नुभएको छ।
त्यति बेला त ओभर कन्फिडेन्ट थियो उहाँलाई,
तल शेरबहादुरले चाहिँ टाउको हल्लाउनु भएको छ। त्यस बेला त शेरबहादुरसितै हाम्रो सरकार थियो।
ओभर कन्फिडेन्ट थियो कि त्यति बेला यिनीहरू जानकारी मिल्दैनन् भन्ने थियो,
होइन, त्यो चाहिँ त्यो बेला यो प्रचण्ड चाहिँ भनेको बढी खेलेर खेलाएर मात्रै चल्ने हो भन्ने कुराको जवाब म कसरी दिन चाहन्छु भने किस्तीमा राखेर नेकपा माओवादीलाई प्रचण्डलाई यो हैसियतमा कङ्ग्रेस र एमाले पुर्याउनु भएको होइन, होइन, आफ्नै तरिकाले आफ्नै
त्यो जादुई नम्बरले काम गरे हो। तर जे जे भने पनि तपाईँहरूको दाबी होला देवेन्द्रजी, तर तपाईँहरूको 32वटा सिट तपाईँहरूको प्रतिपक्षमै बस्नको लागि जनताले दिएको थियो।
बुताले
तपाईँहरूले जादुई नम्बरको रूपमा प्रयोग गरेर 1 नम्बर खेलाडी बनिराख्नुभयो।
अब कायापलट गरेर भयो नि त। अब हामी त प्रतिपक्षमा छौँ अहिले त, कायापलट गर्न त चाहिँ खुल्ला जनताले दिएको मत अनुसार जनताले मत त 12 लाख म तपाईँलाई भन्छु, न नेपाली कङ्ग्रेसले 12 लाख मत माओवादीले दिएको, न एमाले 12 लाख मत माओवादीले दिएको।
त्यो त काम त न तपाईँहरूले जनताको हिसाबले भन्दा त न तपाईँहरूले कायापलट गर्नुभयो न अहिले भइरहेछ। त्यसो त तपाईँहरूले पाएको मत हो, त्यसमा विवाद छैन।
गठबन्धन गरेर चाहिँ प्राप्त भएको मत प्रत्यक्षको मतमा लेनदेन छ, समानुपातिक मत त चाहिँ आफ्नो आफ्नो मत छन्।
ठिक छ, त्यसमा विवाद छैन।
अनि त्यसो भएको हुँदाखेरि हामी हाम्रै जगबाट अगाडि बढ्छौँ भन्न हामीले भने होइन, उहाँहरूले गर्नुभयो घोषणा।
तपाईँहरूको प्रतिपक्षमा तपाईँहरू हुँदै गर्दाखेरि भाइब्रेन्ट हुन्छ नि, एउटा गतिशील प्रतिपक्षको भूमिका। तपाईँहरूको अहिले हैसियतको कुरा भएन, तपाईँहरू जहाँ हुनुहुन्छ, जति सिटमा हुनुहुन्छ, जे जे भने पनि त्यत्रो दुईवटा ठुला दलहरू मिलेर सरकार बनाउँदा पनि प्रतिपक्षमा बसेर अहिले संसदको दृश्य हेर्दै गर्दाखेरि गजब भाइब्रेन्ट लाग्छ।
तपाईँहरूको त्यो क्षमता, तपाईँहरूको त्यो चाहिँ गतिशीलता अथवा त्यो प्रस्तुति सबै हिसाबले त्यो कमेन्डेबल भन्छ नि, एकदमै त्यो सराहनायोग्य देखिन्छ। तपाईँहरूको यो गति, यो गतिविधि सरकारलाई ठिक ठाउँमा ल्याउने, ठिक काम गराउने कुरामा यस्तै भाइब्रेन्ट भएर काम गरिदिनु भयो भने त साँच्चीकै राम्रो हुन्छ। संसदले अपेक्षा गरेको, जनताले अपेक्षा गरेको कुरा पनि त्यो हो। तर यसको प्रयोग कतै अधीरता, त्यो अहिले भने जस्तो त्यो चाहिँ कहीँ न कहीँ त्यो अपेक्षा चाहिँ सत्ताकै भएर बिग्रिन्छ कि भन्ने डर छ। तपाईँहरूको भूमिकाबाट तपाईँहरू सन्तुष्ट भएर यही गर्नुहुन्छ, मेरो प्रश्न त्यो।
अनि यो अब तपाईँले पोजिटिभ गर्नुभएको हो कि अर्कै गर्नुभएको भन्ने कुरा त अब तपाईँले जान्नु होला, मैले यहाँलाई व्यक्तिगत रूपमा कुनै आक्षेप लाएर भने होइन।
ठिक छ,
तर हामी के सुन्छौँ भने प्रतिपक्ष होइन, प्रतिपक्ष ठिक हो, thank you thank you.
होइन मैले पोजिटिभ भनेको तपाईँहरूको भाइब्रेन्ट छ अहिले, उनीहरू एकदमै अप्ठ्यारो परेको जस्तो।
मैले यस अर्थमा भनेको कि धेरैको आरोप के छ भने राजुजी, प्रतिपक्ष कमजोर भयो, सत्तापक्ष बलियो भयो। हामीलाई पनि चाहिँ मिडियाका साथीहरूले बाहिर पब्लिकले भन्दा तपाईँहरू चाहिँ प्रतिपक्ष किन यस्तो कमजोर भएको, तपाईँहरूको पुगेन भनेर निरन्तर चाहिँ भनेका छन्।
संसदको दृश्यले त्यो भन्दैन।
अब हामीले चाहिँ अस्वाभाविक भएर नियम विपरीत उफ्रेर गएर चाहिँ रोस्टम कब्जा गर्नेतिर वा त्यस्तै प्रकारका अराजक गतिविधि गर्नेतिर जाने कुरा भएन। कमसेकम बोलेर प्रतिवाद गरेर इस्युहरू जनताका उठाएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा कोसिस गरेका छौँ। तर यहाँले पोजिटिभली भन्नुभएको भने राम्रो, तर हामीलाई आरोप के छ भने सडक र सदनबाट प्रतिपक्षले जसरी चाहिँ सरकारलाई खबरदारी गर्नुपर्थ्यो त्यो पुगेन भन्ने चाहिँ हामी सुन्छौँ। त्यसैलाई मिट गर्नुको निम्ति कोसिस गर्दैछौँ। कति पुग्यो पुगेन भन्ने कुरा दोस्रो कुरा हो।
ठिक छ, ठिक छ। होइन, तपाईँहरूले गरेको अहिलेको प्रस्तुति, प्रचण्डजीको अस्तिको सबैले प्रशंसा गरेका छन्, कतिपय कुराहरू आलोचना हुने, पक्ष पक्ष विपक्षमा भन्ने, तपाईँहरू प्रतिपक्षमा हुँदा तपाईँहरूले भन्ने धर्मको हिसाबले भन्ने कुराहरू पनि मान्छेले आलोचना गर्छन् आफ्नो ठाउँमा छ। कतिपय कुरा कर्म धर्मले गरिने कुरा गरेकै होला, तर खालि त्यहाँनिर संशय अघिदेखि मैले गरिराखेको छु कि घुमिफिरी रुम्जाटार जसरी पनि चाहियो मलाई बालुवाटार भन्ने कुरा त हुँदैन, अथवा गर्ने गतिविधि त गरिरहेको छ भने गर्नु भएको छैन तपाईँहरूले भन्ने प्रश्न चाहिँ गम्भीर छ क्या त्यो।
होइन, त्यो यस्तो त्यो चाहिँ के हो भनेदेखि होइन, त्यो चाहिँ आत्तिएको भएदेखि अफिसियल र औपचारिक रूपमा कङ्ग्रेस वा एमालेका साथीहरूसँग, अब एमाले त इन्ट्याक्ट छ अहिले, अलिअलि ओलीजीसँग, सम्माननीय प्रधानमन्त्रीसँग वा पार्टीको अध्यक्षको हैसियतले उहाँसँग विमति राख्ने भीमरावलहरू बहिर्गमनित हुनुभयो, अरूका नि केही विमति होलान् र पनि उहाँको पार्टीमा कहीँ न कहीँ यो वा त्यो रूपमा ओलीको आदेश निर्देशनलाई संस्थागत हो या एकल हो कि के हो, इतिहासले उठाएका जवाबहरू भविष्यले चाहिँ प्रश्नको चाहिँ के हो भन्ने कुरा उत्तर देला। कङ्ग्रेसमा त्यस्तो देखिँदैन। हामी सदनभित्र बस्दाखेरि पनि कतिपय समितिका छलफलहरूमा कङ्ग्रेसहरूले चाहिँ स्वतन्त्रतापूर्वक पार्टीको डिसिजन व्हिप त पालना गर्नुभएको छ, तर आफ्नो फरक धारणा पनि राख्दै हिँडेको हामी पाउँछौँ। सुन्दै हिँडिन्थ्यो होला नि, ल तपाईँहरू कसिनुहोस् सरकार मिलाम भन्न सकिन्थ्यो होला नि। हामी अहिले त किन भनेका छैनौँ भने अहिले मैले जो भने नि म दोहोऱ्याएर भन्न चाहन्छु, धेरै चाहिँ सरकारमा गइहालौँ भन्ने कुरा यस अर्थमा छैन कि हामी जाने भनेको दुई तिनवटा मन्त्री लिन हो। अहिले धेरै चाहिँ हामीले प्रधानमन्त्री प्रचण्ड हुने स्थिति पनि छैन। तपाईँले भनेको थियो गणितले बाध्यकारी स्थिति भएर माग गर्ने अवस्था छैन अहिले। ल प्रचण्डलाई फेरि प्रधानमन्त्री बनाउनुहोस्, ल हामीलाई सपोर्ट गर्नुहोस् भनेर कोही मान्नेवाला पनि भर्खरै छैन, उहाँहरू चाहिँ अहिले गरिरहनु भएको छ। यस्तो स्थितिमा हामीले चाहिँ प्रतिपक्षको हैसियतले जनताको मुद्दा एजेन्डा उठाउने कुरै सोचेका छौँ र कहीँ कतै पनि सरकार फेर्ने कुराको हामीले वार्ता गरेका छैनौँ। अब एयरपोर्टमा कोही भेट्नुहुन्छ वा कुनै कारणले भेट्नुहुन्छ होइन, हामीले गरेका छैनौँ।
त्यो रिजल्ट नआएसम्म गरेको छैन भन्ने कुरा हामी मान्छौँ। त्यसमा थप के भइरहेछ भन्ने कुरा अलिकति खोतलाउँला, छोटो विश्रामपछि म आउँछु। दर्शकवृन्द, सिधा प्रश्न अझै जारी छ, हामीसँगै रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। पौडेलजी, तपाईँ भन्दै हुनुहुन्थ्यो कि होइन हामी केही पनि त्यस्तो गतिविधिमा संलग्न छैनौँ भनेर, तर अहिले एउटा बडो सैलाब जस्तो, एउटा भूकम्प आए जस्तो राजनीतिक बजारमा त्यो सरगर्मी चलि दौडिराखेको छ कि नेकपा एमालेका महासचिवले कम्युनिस्ट एकताको प्रसङ्ग उठाउनु भएको छ। अनि त्यसपछि वर्षमानजीसँग अघिल्लो पटक जस्तो वर्षमानजीको भित्रभित्रै जे त्यो अन्डर करेन्ट चल्थ्यो त्यसरी पनि चलिराखेको छ, फोन वार्ता चलिराखेको छ र कहीँ न कहीँ तपाईँहरू केही गतिविधि गरिराख्नु भएको छ भन्ने धेरैलाई लागिरहेको अवस्था छ। त्यो चाहिँ अहिले त परिणाममा नआएसम्म फेरि होइन, भेटघाट त भइहाल्छ तपाईँहरू भन्नुहुन्छ, त्यही भन्ने त होला नि होइन?
अब यो नेपालका वामपन्थीहरू एकै ठाउँमा हुनुपर्छ भनेर पछिल्लो पटक केपीजीसित सम्माननीय अहिलेको प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षसँग जानी बुझिकन निकै चाहिँ सुझबुझका साथ विगतको पनि समीक्षा गरेर हामीले कङ्ग्रेससितको गठबन्धन सँगै चुनावमा लडेको भए पनि कहीँ न कहीँ गएर ब्रेक गर्नुपर्छ भनेर हामी चाहिँ उहाँसित सहकार्य गरेको हो। अब कङ्ग्रेसका साथीहरूलाई यो प्रसङ्गमा रिस उठ्नु स्वाभाविक छ। गठबन्धन गरेको छ, 5 वर्ष चलाइन्छ भनेको छ, उहाँहरूले समर्थन पनि गर्नुभएको छ, हट पनि भन्नुभएको छैन प्रधानमन्त्रीलाई। अनि त्यस्तो स्थितिमा हामीले ब्रेक गरेर, सहकार्य ब्रेक गरेर केपीजीसँग हामी गयौँ र केपीजी र प्रचण्डको निरन्तर संवाद अरू साथीहरू पनि साइडमा हामीले पनि गरियो। अब विगतका सबै कुरा सच्याउनुपर्छ भने थोरै लामो होला, सच्याउनुपर्छ। निकै चाहिँ मर्मस्पर्शी तरिकासहित हामी सँगै जाने भनेपछि प्रचण्डलाई हामीले एउटा मिटिङमा सोध्यौँ फेरि हामीले पनि यस्तो सुनेका छौँ, पोजिटिभ त छ, तर हो के भन्दा हो नै।
सँगै मर्ने सँगै जिउने हुने।
अहिले उहाँले एकदम चाहिँ भित्रैदेखि हो, भित्रैदेखि दिलैदेखि उहाँले भन्नुभएको छ होइन।
अघिल्लो दिन पत्रकारले सोध्दै गर्दा त्यो केही पनि भएको छैन भनिराख्नु भएको थियो नि त।
अनि के छ प्रमाण भन्दा बेलुका मलाई तिनजना साथीहरू आएर विश्वस्त पार्नुभयो मलाई बेलुका, बिहानमा बिहानै आएर यो केही पनि होइन भन्नुभयो।
अहिले तपाईँहरूले भनेको पनि त्यही हो भन्ने हामीलाई आशंका लागेर त्यही सोधे कि
यति हुँदा त चाहिँ त अब म त ढुक्क छु भनेपछि त्यस्तो स्थितिमा मैले खालि धेरै पटक यो बाहिर सार्वजनिक भएको पटाक्षेप हो, त्यस्तो स्थितिमा हामीले चाहिँ कङ्ग्रेससित सम्बन्ध तोडेर केपीजीसित सहकार्य गर्न गएको हो। कुनै त्यस्तो आपतकालीन अवस्था परेर वा कुनै त्यस्तो चाहिँ प्रतिकूल अवस्था भएर वा कुनै चाहिँ असहज भएर होइन, अलिअलि केही चाहिँ उहाँहरूले आफ्नो महाधिवेशनमा के भन्नुभयो कङ्ग्रेसमा, अलिअलि पूर्वमा के के भयो सरकारमा भन्ने खटपटका कुरा त थिए, तर ती चाहिँ निर्णायक थिएन, सच्याउँछु भन्नुभएको थियो उहाँहरूले। हामीले किन गर्यौँ त भन्दा तपाईँले सोध्नुभएको प्रश्नमा अगाडि बढ्नुको निम्ति। अब त्यो त होइन रहन्छ, त्यो त चाहिँ ठ्याक्कै पछाडिबाट केपीजीले चाहिँ त्यो जति भावना पोख्नुभयो त्यो चाहिँ झुक्क्याउनुको निम्ति गर्नुभयो, रणनीति त्यो झुक्क्याउनुको निम्ति गर्नुभयो रहेछ।
रणनीतिक थियो भन्ने कुरा
अब यसले के कुरा देखाउँछ भने फेरि अर्कोबाट तुरुन्तै पत्याउने कि नपत्याउने भन्ने कुरा प्रश्न छ अहिले।
तपाईँहरूले अहिले ठिक हो।
अहिले त्यो प्रश्न भएको हुँदाखेरि शङ्करजीले भने पनि शङ्करजीहरू अरू कतिपय साथीहरू पहिलेको एकता पनि नटुटोस् भन्नको निम्ति हामीले गरेको प्रयत्न थियो र अहिले पनि चाहिँ संवाद कुराकानी भयो होला, फोनमा कुराकानी होला, भेट्दा हुन्छ, हामी चिया खान्छौँ, अर्पणमा हुन्छ, कस्तो छ तपाईँहरूको, गल्ती भयो, मिलेर जानु पर्थ्यो, जनताको भावना यो छ भन्ने चाहिँ समीक्षा हुन्छ। अब समानजी उहाँको कुरा बाहिर सार्वजनिक आएको छ, कति हो छुट्टा छुट्टै चाहिँ सोध्न पाइएको छैन। अब कहीँ न कहीँ वामपन्थीहरू बिचको चाहिँ एकताको प्रसङ्ग त चल्छ, हाम्रो पार्टी फेरि त्यसै दृढ छ। हामीले जो निर्णय गरेका थियौँ त्यसमा चाहिँ फलाना फलानासित गर्ने फलानासित नगर्ने भनेर कित्ताकाट गरेका छैनौँ। तर ओलीजीको प्रवृत्ति व्यक्तिगत हिसाबले प्रधानमन्त्री हुनुहुन्छ, म एउटा पार्लियामेन्ट सदस्य हो, उहाँको सम्मान पनि मैले गर्नुपर्छ, कर्सी पनि मेन्टेन गर्नुपर्छ। तर उहाँको तरिका जो पछिल्लो अवस्थामा देखा पर्यो, उहाँको तरिका आफूलाई नै चाहिँ सर्वश्रेष्ठ मान्ने, यो देशमा मात्रै होइन संसारभरि नै एक नम्बर ज्ञाता पनि आफूलाई सम्झिने, एक नम्बर चाहिँ पहलकर्ता पनि आफूलाई सम्झने, विकासको पनि आफूलाई चाहिँ सम्झने र अरूलाई चाहिँ केही पनि नगर्ने जुन प्रकारको तरिका शैली देखा पर्यो, त्यसैको यो बात रूपमा चाहिँ पटाक्षेप एकीकरणसित जसरी हामीले इमान्दारपूर्वक सोचियो त्यो भत्काएर गर्नुभयो उहाँले। त्यसो भएर उहाँप्रति आरोप होइन, उहाँले सुन्दा नि केही फरक पर्दैन। मैले पनि चाहिँ 8-10 पटक योभन्दा पहिलेको एकता नफुटोस् भनेर बेलुका गर भनेको उहाँलाई, जनताको महत्त्व भनेर हो।
यो त पछिल्लो पटकको फिलिङ भयो तपाईँहरूलाई, अघिल्लो पटकको फेरि उहाँले पनि भन्ने अवस्था त प्रचण्डजीले सिर्जना गर्नुभयो नि त फेरि, होइन?
यो फिलिङ चाहिँ, यो फिलिङ छ, म तपाईँलाई भन्दैछु, यो फिलिङ छ, हो यो फिलिङ चाहिँ ओलीजीको बारे छ। अब शङ्करजीहरूले त्यो प्रवृत्तिभन्दा माथि उठेर उहाँलाई पनि कन्भिन्स गरेर, ओलीजीलाई नै कन्भिन्स गरेर होइन, हामी अब करेक्सन गरेर आउँछौँ भनेर अर्को टिमले तयारी गरेर फेरि ओलीजीले चाहिँ नमानेसम्म त हुन्न अहिले त, उहाँलाई अलिकति ब्याकमा राखेर उहाँको तरिकालाई चाहिँ गरेर आउनुभयो भने असम्भव मैले देख्दैनँ होइन।
आशा छ,
आशा छ, आशा मात्रै छ अहिले, आशा मात्रै छ।
आशावादिताको हिसाबले कति हिँडिराख्नु भएको छ
तर अहिले म फेरि भन्छु राजुजी, अहिले चाहिँ हामी हतासिएर आत्तिएर चाहिँ एकता गरिहालेर हाम फाल्नुपर्ने स्थितिमा हामी पनि छैनौँ। हामीले पनि अलिकति चाहिँ सङ्गठन गरेर गरी खान सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हामी पनि चाहिँ छौँ।
तपाईँहरू? दुईतिर दुईटा खुट्टा दुईटा रणनीतिमा तपाईँहरू चलिराख्नु भएको आशंका अहिले कसरी छ भन्दा, तपाईँहरूले प्रचण्डजीको अस्तिको भाषणमा प्रत्यक्ष रूपमा त तपाईँले प्रधानमन्त्रीलाई बढ्ता टार्गेट गरेको जस्तो देखिन्थ्यो, तर अर्को तर्फबाट उहाँले यतातिर हान्दै गर्दा उताबाट शेरबहादुर देउवाजीलाई उक्साउँदै गरिराख्नु भएको थियो। शेरबहादुर देउवाजीले सुन्नुभएकै छ, उहाँले नबुझ्ने कुरा छैन भन्दै उक्साएर हँसाउनु पनि भयो। अब त्यो अघिल्लो पटक चाहिँ को भाषणको त्यो परिदृश्य र अस्तिको भाषणको परिदृश्य उस्तै उस्तै लाग्छ।
यो यस्तो तपाईँले भनेको कुरामा चाहिँ सरकारको नेतृत्वको हैसियतले, एमालेको अध्यक्षको हैसियतले टिप्पणी गरे होइन, सरकारको नेतृत्वको हैसियतले अलिकति बढी सरकारसित तेर्साउने प्रश्नहरू पूर्व प्रधानमन्त्रीले केपीजीप्रति तेर्साउनु भएको हो। तर कङ्ग्रेसप्रति पनि त्यत्तिकै छ, नोट गर्नु होला। प्रेस स्वतन्त्रताको हकमा मिडिया जो विधेयक आयो किन पछि पछि लागेको, अध्यादेशकै हकमा 29-29वटा कानुन, अझ 31वटा कानुन अध्यादेश बनाउँदाखेरि कङ्ग्रेसले किन समर्थन गरे हो होइन? अब यी कतिपय कुराहरू फेरि कङ्ग्रेसप्रति पनि प्रधानमन्त्रीलाई जोड्दै प्रश्न उठाइएको छ।
ठिक छ, त्यो कुरा छ, तर तपाईँहरूले अहिले पनि के खेल जारी राख्नु भएको छ भन्ने देखिन्छ भने बुझिन्छ।
अब यसमा राहुलजी म प्रश्न भन्छु, अब यो माओवादी भन्ने पार्टी चाहिँ अब सकियो, खोपिया बसेर केही पनि खेलै नगरोस् भन्ने कसैले चाहन्छ भने के असम्भव। खेल्नु त पऱ्यो नि। खेल्नु भनेको अहिले चाहिँ तपाईँको कसैको सरकार भर्खरै ढालेर एउटा प्रधानमन्त्री ढालेर अर्को बनाउने खेलमा हामी छैनौँ।
ए
आफू सक्रिय हुने, आफू लैजाने होइन, आफै भन्छ ढल कुरै भएन, ठिक हो तपाईँले भन्नुहोस्, मेरो पनि त्यही कुरा हो।
ढल्छ भने हामीले खेल्दै गर्दा ढल्छ भने कुरै भएन।
आफ्नै तरिकाले ढल्यो भने त समाधान गरिहाल्ने।
ओ ठिक हो, ठिक हो।
आज पनि मैले त्यही बोलेको छु, आफ्नै तरिकाले ढल्यो भने हामी ढाल्न हिँडेका छैनौँ, आफ्नै तरिकाले उहाँहरूले ढल्नुभयो भने, आफ्नै तरिकाले ढल्यो भने के?
वर्षमानजीले आफ्नो कुरा गर्दै गर्नुहुन्छ, यतापट्टि देउवाजीसँग तपाईँहरूको पहिलादेखिको रिलेसन छँदैछ, जो फकिन्छ मिलेसम्म फकाउने कुरा हो नि त, होइन?
अब यो तपाईँले भने जस्तै अहिले हामी तुरुन्तै प्रधानमन्त्री प्राप्तिको निम्ति वा सरकार प्राप्तिको निम्ति तपाईँले अनुमान गरे जस्तो त्यो चक्करमा हामी छैनौँ अहिले, होइन?
छैन भन्नुहुन्छ, हामीले पत्याउँदैनौँ कि त्यो कुरा तपाईँहरू, किनभने यो पटक पटक भइराखेको छ।
तपाईँ नपत्याउनु होला, हामी छैनौँ, होइन? हामी चाहिँ छैनौँ।
यो अहिले नेताहरूको मनोदशाको अधीरता जे देखिन्छ, जे प्रकट छ, जे गतिविधि छ, जे पृष्ठभूमि छ हिजो तपाईँहरूको, सबै कुराले के देखाउँछ भने
अनि के कुरा पनि म फेरि भन्छु, के कुरा के भन्छु भने, अनि के कुरा राहुलजी, अझ म तपाईँलाई के कुरा पनि गर्छु भने, प्रतिपक्ष भनेको वेटिङ इन गभर्मेन्ट पनि हो। अनि प्रतिपक्ष भने चुप लाएर बसेर सरकारको कुरा पनि नगर्ने, सरकारको आलोचना पनि नगर्ने, सरकारको गठबन्धनसित पनि कुनै वार्तातिर पनि नगर्ने, अब केही पनि नगर्ने भनेर खोपिया चुप लाएर बसिदिने चाहिँ कसैले सोचेको छ भनेदेखि असम्भव।
ठिक छ। अब यति भनेपछि कुरा बुझियो, दर्शकबिन्दुले सबै कुरा बुझिसक्नुभयो यति भएपछि।
माओवादी पार्टी चाहे 32 सिटमा होस्, चाहे चाहिँ 121 जित्ने बेलामा होस्, एउटा मिसन, एउटा उद्देश्य, एउटा दृष्टिकोण, एउटा लक्ष्य लिएर आएको हो। कहिले हामी आफ्नै तरिकाले फुट्यौँ, कमजोर भयौँ, कहिले हामी ढङ्ग नपुर्याएर जनताले दिएको मत चाहिँ धान्न सकेनौँ। यी सबै तितामिठा उकालो ओह्रालोको समीक्षा गर्दै राष्ट्रिय राजनीतिमा आफ्नो उपस्थिति चाहिँ सबै हिसाबले अगाडि बढाउने कुरा निरन्तर जारी राख्न चाहन्छु।
निरन्तर छ। देश असफल भए पनि, जनता निराश भए पनि तपाईँहरू चाहिँ निरन्तर अगाडि बढिरहनु भएको छ।
अब यो पनि के हो भनेदेखि समग्र देश नै पुरै असफल भयो भन्ने निष्कर्षमा त म छैन अहिले, किनभने देशमा हामी यत्तिकै जिउँदैछौँ, पञ्चायती व्यवस्था पनि हामीले देखेको हो, त्यसपछि राजतन्त्र पनि सक्रियता, राजतन्त्र सहितको पञ्चायती व्यवस्था, त्यसपछि चाहिँ राजतन्त्रले दललाई लगाएको प्रतिबन्धको कुरा, त्योभन्दा पहिलाको राणा शासन हामीले बेहोरेनौँ, हामीले त्योभन्दा पहिलाको पुरानो काङ्ग्रेसको पृष्ठभूमि पनि हामीले बेहोरेनौँ, बिपी बेहोरेनौँ, हामीले नबेहोरेको कुरा। तर पछिल्लो चाहिँ 40 दशकको पोलिटिक्स त हामी आफै हेरिरहेका छौँ।
ठिक हो,
अब यो पछिल्लो 40 दशकको उसमा केही कमी त भयो, तर केही पनि भएन देशमा, केही प्रगति नै भएन, पुरै शून्यमा आयो भनेर निराशा मात्रै बाँडेर आफ्नो देशलाई चाहिँ असफलता देख्ने कुरा मैले यहाँलाई इङ्गित गर्न खोजेको होइन, त्यो कुरा पनि गलत कुरा हो, त्यो चाहिँ गलत कुरा हो।
ठिक छ, ठिक छ, म पनि ठान्छु त्यो, होइन? तर तपाईँहरूलाई प्रश्न राख्दाखेरि स्वाभाविक रूपमा
बाटाघाटाको क्षेत्रमा, विद्युतको क्षेत्रमा, त्यसपछि गएर चाहिँ कतिपय सञ्चारको क्षेत्रमा हामीले केही प्रगति गरेका छौँ।
ठिक छ, यो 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 काम के भएको छ भन्ने कुरा भन्दा पनि तपाईँहरूको अध्यक्ष प्रचण्डजीका सन्दर्भमा अहिले गतिविधि जे देखिएको छ पृष्ठभूमिदेखि अहिलेसम्मको समीक्षा गर्ने हो भने उहाँ आत्ममुग्धता चाहिँ उहाँमा हाबी भएको, जस्तै केपी ओलीलाई पनि त्यो आरोप लाग्थ्यो। अहिले पछिल्लो पटक प्रचण्डजीले भनिराख्नु भएको छ, मलाई विदेशीहरूले प्रधानमन्त्री भन्दा पनि बढी ठान्छन्, मान्छन्, त्यो ढङ्गले व्यवहार गर्छन् भन्नेदेखि लिएर अनि अहिले पछिल्लो चरणमा चाहिँ म जहाँ गएँ त्यहाँ त भिड लाग्न थाल्यो, आएर छुने, फोटो खिच्नेहरू भिड लाग्न थाल्यो भन्ने यस्ता खालका कुराहरू र मैले गजबै गरिराखेको छु भन्ने त्यो एउटा आत्ममुग्धता भन्छ, नार्सिजिजम, त्यो चाहिँ हाबी भएर गएको त होइन। तपाईँलाई के त्यो तपाईँलाई समीक्षा गर्न भन्न सजिलो छैन, तर वास्तवमा त्यो नेताहरूमा त्यो छँदैछ, धेरैमा छ, योबाट मुक्त हुने अवस्था उहाँहरूमा छैन जस्तो देखिन्छ।
अनि यो चाहिँ पोलिटिकल पार्टीको कुनै पनि नेताले संसदमा एक सिट पनि नजितेकोले मैले चुनाव जित्यो ठुलो दल बनाउँछु त भन्छ नि त। अब प्रचण्डले म फेरि चाहिँ सक्रिय हुन्छु, पार्टीलाई सक्रिय बनाउँछु, पार्टीले चाहिँ बहुमत दिलाउँछु, जनता अझै पनि हाम्रो पक्षमा छन्, केही कमी कमजोरी गल्ती गरियो त आत्मालोचना पनि छ, गल्ती गरियो सम्हाल्न सकिएन भन्ने कुरा पनि छ त्यहाँ, सुन्नु होला होइन। तर अब त्यो चाहिँ भन्दै हिँडेर सक्रिय भएको कुरालाई आत्ममुग्धता मात्रै नभनेर एउटा वास्तविक चाहिँ रियलाइजेसनको कुरा हो। र अब अलिकति उहाँले भनेका, उहाँले अस्ति सदनमा नै प्रस्तुत गर्नुभयो, 10 वर्ष त प्रचण्डले बढी आलोचना खानुभयो। तपाईँले सामाजिक सञ्जालको कोट्याएर हेर्नुभयो भने पनि देख्नुहुन्छ, कोही न कोही नेपालीले कमेन्ट गरेको, कुनै चाहिँ चाइनिजले, जापानिजले, अमेरिकनले कमेन्ट गरेको त होइन। विरोध र समर्थनको स्वर हेर्नुभयो भने पनि कम्पेरिटिभली चाहिँ बरु सुशासनको क्षेत्रमा अरू कतिपय क्षेत्रमा बोलेर हुन्छ कि सक्रिय भएर हुन्छ कि बरु अलिअलि चाहिँ लिडरसिपको भूमिका त हामीलाई चित्त नबुझे पनि प्रचण्ड निर्वाह गरेको रहेछन् कि के हो भन्ने कुरा पछिल्लो स्थितिमा वात्तै आए जम्मै मान्छे पार्टीमा प्रवेश गरे भयङ्कर भयो मैले भन्दैन, त्यो स्थिति चाहिँ देख्न सकिन्छ।
कता कता कार्यकर्तामा फेरि त्यो भ्रमको पुनर्जागरण चाहिँ भएको भन्ने कि
होइन, कार्यकर्ता होइन, पब्लिकमा एउटा चुनाव पनि भयो नि त, टेस्ट चुनाव पनि त भयो, स्थानीय चुनाव दुईवटा पार्टी मिल्नुभयो नि त, रुकुम मिल्नुभयो, रोल्पा मिल्नुभयो, जाजरकोट मिल्नुभयो, दुईवटै पार्टी मिल्दाखेरि चाहिँ होइन।
एक दुई सिट बढी आएर तपाईँहरूलाई गजबै भयो भन्ने लागिरहेछ।
त्यसले पनि के हो भन्दाखेरि गजब भएको छैन, त्यसले पनि एउटा के हो भनेदेखि एउटा चाहिँ सङ्केत यो बात रूपमा कहीँ न कहीँ चाहिँ देखा पर्यो।
तपाईँ त्यसो भन्नुहुन्छ होइन, हिजो कि अस्ति मात्रै पूर्व राजा पोखरामा गएको देखियो, त्यहाँ गजबको भिड उमडिएको थियो। दुर्गा प्रसाईको आन्दोलनमा समेत भिड गजबको उमडिराखेको छ। विभिन्न पक्षका मान्छेहरूको पक्षधरता छ, आस्था छ, आफ्ना पक्षका मान्छेहरूले आफू एकदमै गजब।
त्यो यहाँले भन्नै पर्दैन, त्यो किन भन्नु पर्दैन भने मैले फेरि यहाँको कुराको खण्डन गरेको होइन।
ठिक छ,
70को निर्वाचनभन्दा पहिला बानेश्वरदेखि तिनकुनेसम्म लाइन लाएर मान्छे पार्टी प्रवेश गरेका थिए।
ठिक हो,
तिनकुने हुँदै पेरी डाँडासम्म लाइन लाएर मान्छे पार्टी प्रवेश गरेका थिए।
विवाद छैन।
हामीलाई के अनुभूति भयो भने अब हामीलाई के भ्रम भयो भने, हामीले के बिर्स्यौँ भने, मैले रियल कुरा गरेको छु।
काङ्ग्रेस र एमाले एकापट्टि, तपाईँहरू एकापट्टि हुँदा तपाईँहरूको बढी सिट थियो।
हाम्रो पार्टी चाहिँ दुई तिन टुक्रा भएर फुट्यो, विभाजनमा भयो, मान्छेको कहीँ न कहीँ यो बाटो रूपमा अलिकति चाहिँ माओवादीले हेर्ने दृष्टिकोण कमजोर भयो भन्ने पर्या होला भन्ने नबुझेर त्यो लाइन लाएर पार्टी प्रवेश गरेको हेऱ्यौँ हामीले। चुनाव जितिन्छ, हामी गयौँ, फिल्डमा पनि हामी गयौँ, फिल्डमा नि मान्छे त्यस्तै चाहिँ आज यो प्रवेश गरेको छ, त्यो प्रवेश गरेर त्यो मान्छे त कस्ता रहेछन् भने अब आज हाम्रो पार्टीमा प्रवेश गरेको छ, भोलि अर्को पार्टीमा प्रवेश गरेको छ, उनीहरूले पनि अलिअलि चाहिँ भ्रम दिए, कोही सक्कले पनि प्रवेश गरे होला, तर भोट चाहिँ हाम्रो घट्यो। तपाईँको कुरालाई मैले खण्डन गरेको होइन, समर्थन गरेको, त्यो पनि हामीले गम्भीरतापूर्वक लिएका छौँ।
ठिक ठिक हो,
र अलि दुई चारजना मान्छे देखिँदैमा भयानक कायापलट भयो भन्ने कुरा होइन। तर हाम्रो त्रुटि के रह्यो भने, तपाईँले भनेको कुरा हाम्रो त्रुटि, हाम्रो समीक्षा के रह्यो भने 165मा हामीले जम्मा 43 उठायौँ, त्यो पनि 8-10 ठाउँ जित्ने सम्भावना भएको अरूलाई दिएर। म तपाईँलाई जे को त्यही भन्दैछु,
ठिक छ।
योभन्दा पहिलेको जस बेला म पछिल्लो चाहिँ गठबन्धन होइन, मलाई भन्न दिनु न, मलाई यो सकन दिनुहोस्।
होइन, त्यो नम्बरको कुरा मात्रै नगर्नुहोस् न।
यो मैले तपाईँलाई किन स्मरण गराउन खोजेको भने झन्डै 36,000 भन्दा बढी उम्मेदवार उठाउन पाइन्छ छुट्टै उठ्दा। गठबन्धन हुँदा चाहिँ हामीले जहिले पनि चाहिँ सानो दलको हैसियतले सिट कम लिने, अरूलाई छोड्ने, अरूलाई इमान्दारपूर्वक जिताउनु पर्ने, अरूले हामीलाई जिताए पनि हुने, नजिताए पनि नहुने, वा अलिक बढी चाहिँ हाम्रो प्रभाव सङ्गठनात्मक घनत्व भएको ठाउँमा सँगै हिँडेर जिताए, सबै ठाउँ बदमासी भयो मैले भन्दैन, तर चाहिँ जहाँ अरूको भरमा जित्नुपर्ने त्यहाँ हाम्रो भोटै आएन।
ठिक छ।
त्यसो समीक्षा गरेर उहाँले पनि घोषणा गर्नुभयो यो माओवादीसित मिल्दाखेरि हाम्रो सिट कम भयो, त्यसो भएर हामी छुट्टै उठ्यौँ भनेर त हामीले घोषणा गरेन, गगनजीले गर्नुभयो पहिला, नेपाली कङ्ग्रेसले निर्णय गरेर आयो।
दुवैको गुनासा छन्।
उसो भए तपाईँहरू एक्लै लड्नुहोस्, हामी पनि एक्लै लड्छौँ, हामीले नभन्ने हाम्रो दलले। त्यही कुरा अहिले प्रचण्डले भन्नुभएको छ।
अब यो कस्तो छ भन्दा गजबको गरिराखेको छु भन्ने पनि जनता के अरे नेताहरूमा भ्रम रहिराख्ने, तपाईँहरूको पार्टीको हिजो हैसियत के थियो, अहिले हाम्रो घट्दै गएको छ भन्ने रियलाइजेसन छ पनि भन्नुभयो तपाईँले। तपाईँको पार्टीका 101 नेताहरू मोहन वैद्यदेखि लिएर विप्लवदेखि लिएर बादलदेखि लिएर 101 हस्तीहरू चुनिँदै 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 बाबुराम भट्टराईको नाम लिने पछि झन् मैले तपाईँ पनि केही समय त चुनिनु भएको थियो। यस्तो अवस्था भयो कि त्यो अवस्थाको मुख्य जिम्मेवार सबै उहाँका चुनिएका नेताहरूले प्रचण्ड नै हो भनेर भन्छन्, होइन? अझै पनि उहाँ केन्द्रबिन्दुमा हुनुहुन्छ, चलखेल गर्ने गजबको खेलाडी हुनुहुन्छ, सक्रिय मेसी अथवा अर्को के के टाइपकै हुनुहुन्छ भनेर हामीले भनिराखेका छौँ। तर अब यो यत्रो चुडिएको एउटा लाभा लस्कर जे देखिराखेको छ, प्रभावशाली मान्छेहरूले विश्वास गर्न नसकिने अवस्थामा मान्न नसकिने अवस्था, उहाँले कहाँ काशी लैजान्छु भनेर कुती कुदाउनु भयो भन्नेहरूको आरोप छँदैछ। प्रचण्डजीलाई भ्रम चाहिँ निरन्तर छ।
अब यो चाहिँ कस्तो भनेदेखि तपाईँले भन्नुभएको कुरा हाम्रो आन्दोलनमा गम्भीर समीक्षा हामीले गरेका छौँ। माओवादी आन्दोलनको निरन्तर स्वामित्व लिएर उभिने कुरा, चाहे त्यो हेगको प्रश्न उठ्ता होस् या चाहे त्यो चाहिँ जनमुक्ति सेनाको भ्रष्टाचारको कुरा उठ्ता होस् या, मैले तपाईँलाई रियल कुरा गर्दैछु, चाहे चाहिँ कोही एकजना जनमुक्ति सेनाको बिरामी परेर हस्पिटलमा उपचारको प्रसङ्गको कुरालाई लिएर होस् या, उक्साउने धेरै छन्, जिम्मा लिने चाहिँ प्रचण्ड छन्।
ठिक छ, ठिक छ,
त्यसो भएर प्रचण्ड वरिपरि नै ठुलो माओवादीको हिस्सा, तपाईँले भनेको चोटियो कुरा हो, ठुलो माओवादीको हिस्सा त्यहीँ किन रह्यो त भन्दाखेरि क्षमता नभएका त अरू पनि थिएनन्, क्षमता थियो, टिम पनि ठुलै लिएर हिँडेका हुन्, किन हुर्केन त्यो चाहिँ करेसाबारीमा लगाएको फल भन्दा मैले अपमान गरेर भन्न खोजेको होइन।
ठिक छ, ठिक छ, ठिक छ,
त्यो स्वामित्व लिने, त्यो प्रकारको चाहिँ अपनत्व ग्रहण गर्ने र सबै कुरा जिम्मेवारी लिने, पुरा पुरै गर्न नसके पनि जिम्मेवारी लिने क्रममा चाहिँ प्रचण्डले निरन्तर लिडरसिपता प्रस्तुत गर्नुभयो। अब अर्को चरण आउन थालेको छ, त्यो भनेको टुटफुट विभाजनको गम्भीर समीक्षा गर्दै आउनेहरू, अब कोही आएन भनेदेखि दोस्रो कुरा हो, मिल्न चाहेन भने दोस्रो कुरा हो। अब आउने मिल्नेहरू चाहिँ फेरि तलबाट मिल्ने क्रम, माथिबाट मिल्ने क्रम जारी छ। कमसेकम पूर्व माओवादीहरू एक ठाउँ हुनुपर्छ भन्ने चुनौती यस अर्थमा पनि प्राप्त सबैलाई बोध भएको छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति पनि, कसैको पदको लागि मात्रै होइन, त्यसको रक्षाको निम्ति, यो संविधानको रक्षाको निम्ति, समावेशी समानुपातिकताको रक्षाको निम्ति पनि हिजो चाहिँ जे एजेन्डा र मुद्दा हामीले उठाएको थियो ती एजेन्डाको रक्षा गर्नको निम्ति पनि कमसेकम पूर्व माओवादीहरू एक ठाउँमा हुनुपर्छ भन्ने प्रश्न चाहिँ चलेको छ। अहिले तपाईँले पार्टी एकता जो कुरा गर्नुभयो, पहिला हामीले त्यहाँ होमवर्क गर्ने भनेका छौँ। अब कति सफल भइन्छ दोस्रो कुरा हो, अलिकति असफल भइएको पनि छ, किनभने तलको ग्राउन्ड त जोडिँदै पनि गएको छ, तलबाट जोडिँदै गएको छ। तपाईँले भने जस्तै केही साथीहरू एमाले जानुभयो, एमालेका हामी कहाँ पनि आउनुभएको हो, फेरि हुनुहुन्छ थुप्रै साथीहरू, तर केही साथीहरू अब नपाएर होइन, जस्तो रामबहादुर थापाजी सरकारको नेतृत्व गर्नुभएको थियो, सङ्गठन विभागको जिम्मा उहाँलाई नै थियो, पार्टीको महासचिव उहाँ नै हुनुहुन्थ्यो, के नपाएर जानु होला, जानुभयो होला,
ठिक छ, ठीक छ, त्यो त छँदैछ, ठीक छ।
होइन, के नपाएर जानुभयो होला?
जाने मात्रै भएन, उहाँले त यो हिजो अस्ति मात्रै एउटा गजबको कुरा, तपाईँलाई मन नपर्ने कुरा भन्नुभयो।
अब उहाँले चाहिँ गएर अब त्यत्रो
उहाँले के भन्नुभयो भने एमालेका सांसद सचिव योगेश भट्टराईले माओवादी हिंसा भन्दा तपाईँहरूले संसदीय जुरुक्क उठाउनु भएको थियो होइन, ऱ्याक ऱ्याक पार्नु भएको थियो। तपाईँहरूको पूर्व महासचिव, तपाईँहरूको पहिलाको त सैन्य कमान्डर नै होइन बादलजीले हिंसा त हिंसै हो भनिदिनु भयो
हो, त्यही भएर चाहिँ उहाँहरूलाई न त उहाँहरूले चाहिँ पुरानो लेगेसी वा पुरानो चाहिँ स्वामित्व ग्रहण गर्न सक्नुभयो, न उहाँहरूलाई त्यो स्कुलले ग्रहण गर्छ। तपाईँले देख्दै जानुहोला, कि त छुट्टै गर्न सक्नु पर्थ्यो। उहाँहरूको एमालेको पृष्ठभूमिले पनि उहाँलाई ग्रहण गर्दैन, खालि औपचारिक रूपमा लिएर हिँडालेको छ। माओवादीलाई उहाँले हिंसा भनेर गाली गरेपछि चाहिँ अब एउटा ग्राउन्ड त वार्डसम्म त छ माओवादीको पनि, त्यसको प्रतिवाद त गरे, कोहीले सामाजिक सञ्जालबाट गरे, कोहीले विरोध गरेर गरे। त्यो भनेको एक प्रकारको चाहिँ आफैले प्रशिक्षण गरे, स्कुलिङ गरे, सुरुवात गरेको फाउन्डरले आफ्नै इतिहासमाथि हानेको बञ्चर हो,
है, त्यही भनेर भन्नुहुन्छ तपाईँहरू।
आफ्नै इतिहासमाथि हानेको बञ्चर।
तर उहाँले सत्य कुरा, तथ्य कुरा, सत्य कुरा भन्ने कुरा चाहिँ मान्नुहुन्न थियो।
मैले गल्ती गरेँ भन्नु पऱ्यो नि त पहिला उहाँले, मैले गल्ती गरेँ त्यो इतिहासमा त्यो आन्दोलन लाएर मैले गम्भीर गल्ती गरेँ भन्नुभएको भएदेखि त उहाँले पश्चाताप गर्नुभयो भनेर मान्न सकिन्थ्यो।
अब यहाँ मलाई अलिकति
उहाँले त त्यो त भन्नुभएको छैन।
यो अस्ति प्रचण्डजीले त्यो संसदमा बोल्दाखेरि चाहिँ रासोपाले ल्याएको, रविजीले ल्याएको 21 सिट काङ्ग्रेस एमाले चाहेर ल्याएको हो भनेर भन्नुभयो। माओवादीले चाहिँ चाहेको थियो।
हामीले नि चाहेको थिएन, जनताले चाहे, जनताले चाहेर अध्यक्षले भनेको कुरा सिधै छ नि त। माओवादीले चाहिँ जति ल्याएको छ पनि चाहेर होइन, किस्तियाँ दिएर होइन, जनताले दिएर हो।
त्यही त उनीहरूलाई प्रश्न गर्नु कि अर्थ त नि त्यस भए।
अब रासोपाले ल्याएको कुरा हो, रासोपा यो काठमाडौँको मेयर, धरानको मेयर जनताले मत दिएर होइन त, सुन्नुहोस् हो, म तपाईँलाई यसै आउँछु, मैले के आयो त जनताले दिएर आएपछि लखेट्ने, ग्रहण गर्न नसक्ने, त्यति मात्रै भन्नुभयो उहाँले प्रचण्डले।
ठिक छ, काङ्ग्रेस एमालेको त कुरा छाडिदिनुहोस्, माओवादीले चाहेको थियो त। ठिक छ। ए
अब
लखेटिने बरु आफै लखेटिएको भन्ने कुरा बिर्सिनु भयो प्रचण्डजीले।
दुवै पटक जनताले एक बाई एक गरेर चाहिँ तपाईँको भोट हालेर जिताउनु जनताले रविलाई
प्रचण्डजीले चितवनबाटै लखटिएर गोर्खा पुगेर जितेर आएको बिर्सेर अहिले उल्टो अर्कालाई दिने।
होइन बिर्सिएको थिएन उहाँले। अब दिए त जनताले, दियो त जनताले, दिएपछि त मान्नु पर्यो नि, दिएको कुरोलाई ग्रहण गर भन्नुभयो प्रचण्डले।
कता कता त्यो
5 जना प्रधानमन्त्रीले चाहिँ तनहुँमा गएर
रविजीलाई जति उक्साए पनि, रासोपालाई जति कानमा चढाए पनि अहिले आवश्यकता बाध्यता होला।
पख्नु न, 5 जना प्रधानमन्त्री
तपाईँहरूले अहिले समीक्षा गर्नु भएको छ, यो अहिले जति उचाले पनि त्यो अर्काको बाछो चाट्यो मुखभरि रौँ हुँदैन भन्ने लाग्दैन तपाईँलाई?
होइन, यो चाहिँ भोलि भविष्यको कुरा अहिले नै उत्तर दिन सकिँदैन।
तर अहिले इन्जोय गरिरहेछौँ,
अहिले होइन, अहिले इन्जोय केही पनि गरेका छैन हामीले, न सरकारको कुरा छ उहाँहरूसित, उहाँहरू नै बरु प्रधानमन्त्री बनाउन हिँड्नु भएको हो।
त्यो आफ्नो ठाउँमा छ।
पख्नुहोस्, म आफ्नो ठाउँमा होइन, रियल कुरा हो।
तर तपाईँ
प्रचण्डले त बरु हिँड्नु भएन, उहाँले नै चाहिँ आजको होइन, तपाईँ चाहिँ एक वर्ष पहिलेको कार्टुन हेर्नुहोस्, केपीजीले चाहिँ बच्चा बनाएर के अरे छोरो बनाएर बोकेर लिएर हिँडेको।
प्रचण्डजीले र गजबको एउटा निरन्तर एउटा भाष्य के भनिराख्नु भएको छ भने
अनि जब चाहिँ केपीजीले भनेको कुरा हुबहु चाहिँ रविजीले मान्नु भएन, त्यसपछि एट्याक गर्न थालियो छ। प्रचण्डले त्यस्तो गर्नुभएको छैन, पोलिटिकल कुरा गर्नुभएको छ, बरु आफै छोडेर हिँड्नुभयो चितवन तपाईँले भने जस्तै। उहाँले त उचालेर उभ्याएर गर्नुभयो, त्यो तै पनि जनताले मत दिएपछि त ग्रहण गर्नु पर्यो नि त।
तपाईँहरू अहिले पनि देवेनजी काङ्ग्रेस एमाले अहिलेको स्टेजमा आइसकेपछि पनि काङ्ग्रेस एमाले रवि लामिछानेलाई प्रतिशोध साधेकै हो भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
अब यसमा चाहिँ अब रविजीको बारेमा उठेका प्रश्नको चाहिँ जवाब चाहे अदालतमा होस्, चाहे मिडियामा होस्, चाहे आफ्नो मतदातालाई होस्, चाहे पब्लिकलाई होस्, रविजी आफैले दिनुपर्छ, हामीले दिने होइन उठेका प्रश्नको।
ठिक छ, तर तपाईँहरूले त के भन्दा हुन्छ, निर्दोष हो भनेर भन्दै हिँड्नुहुन्छ फेरि।
म तपाईँलाई भन्छु, म तपाईँलाई भन्दैछु कि त्यही कुरा। पूर्व प्रधान न्यायाधीश सुशीलाको एउटा वक्तव्य हेर्नु होला, कानुन पढेरै चाहिँ अदालत बिहोरेर उहाँ जानुभएको, एउटै केसमा एकजना व्यक्तिलाई चाहिँ 5-6 जिल्लामा अभियोजन गरिन्छ।
त्यो त उहाँले पनि पूर्व प्रधान न्यायाधीश भए पनि
अनि उक्साइ उक्साइकन अर्को भन्छु म तपाईँलाई, तपाईँ वकिल हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, बरु म होइन, पढेको होइन।
ठिक छ, मिस्टेक त हुन्छ नि त, ठिक छ,
अनि मैले यो कुरा किन उठाउनु खोजेको भनेदेखि सम्पत्ति शुद्धिकरणको कुरा त्यो सहकारीबाट प्रमाणित नभइसकेपछि सम्पत्ति शुद्धिकरणको कुरा अहिले
प्रमाणित नभइसकेको के छ, मुद्दा भर्खर सुरु भएको छ, प्रमाणित नभएको कसरी भन्नुभयो?
प्रमाणित त चाहिँ भइसकेको छैन नि त, अदालत दोषी साबित अभियोजन मात्रै भएको,
अभियोजन त ठिक छ, अभियोजनै लगाएको त हो अहिलेसम्म,
अभियोजन चाहिँ भएर अदालतले चाहिँ फैसला गरेर केस साबित भएको त होइन,
ठिक छ, अभियोजनै नलगाउने भन्ने पूर्वाग्रह उनीहरू त ल पूर्वाग्रही भए रे।
होइन, उहाँ चाहिँ फौजदारी अभियोग प्रमाणित भएर चाहिँ अब त्यो भएन भनेपछि उहाँहरूले चाहिँ के गर्नुभयो भने सम्पत्ति शुद्धिकरण खोज्नुभयो, के के कानुन छ खोज्दै खोज्दै चाहिँ लिएर गएर सरकारी वकिलले खोज्दै खोज्दै लिएर, सरकारी वकिल बुझ्नुहुन्छ, मैले भन्नु पर्दैन, तपाईँ कानुन व्यवसायी हुनुहुन्छ, मुद्दा कसरी चाहिँ अभियोजनमा जान्छ, प्रहरीले कसरी मुद्दा उठाउँछ, जिल्ला स्तरीय होइन, जिल्ला स्तरीय सरकारी वकिलको चाहिँ भूमिका के रहन्छ, महान्यायाधिवक्ताको भूमिका के रहन्छ भनेको त मलाई भन्दा तपाईँलाई थाहा छ नि त, होइन।
ठिक छ, ठिक छ, ठीक छ, ठिक छ, उहाँलाई मात्रै लागेको हो त भने के तपाईँले किन यसलाई राजनीतिक मुद्दा बनाउनु भएको के? ठिक छ,
त्यो भूमिका तपाईँले हेर्नुभयो भने पूर्वाग्रह साधेको देखिन्छ, प्रतिशोध साधेको देखिन्छ।
त्यो चाहिँ पूर्वाग्रही लाग्छ तपाईँलाई, प्रतिशोध साधेको लाग्छ। अनि त्यो के अरे छवि लाल जोशीका सन्दर्भमा उहाँ त भित्रै पर्नुभयो,
एउटै केस हो, छानबिन चाहिँ होस्, हामीले केही पनि बनाएको छैन, निर्दोष कोही पनि चाहिँ नफसोस्, निर्दोष नफसोस्, दोषीले चाहिँ होइन, वक्तव्य होइन, रियल कुरा, दोषी चाहिँ कोही नउठोस्।
त्यो त राजनीतिक वक्तव्य भयो कि तपाईँले प्रतिशोध हो भने अरूहरूका सन्दर्भमा तपाईँहरूले जस्तै छविलाल जोशीका बारेमा त्यही प्रकृतिको मुद्दा त्यही हाल्दाखेरि
म तपाईँलाई एउटा मात्रै प्रश्न गर्छु, म न्यायाधीश होइन, अदालतमा भएको हुँदाखेरि मैले बोल्ने कुरा होइन, तर कुन केसमा ठगी भयो त नि ल भन्नु त, कम्पनीले लोन लिएको कुरा त भयो, रविजीले चाहिँ फलानु सहकारीबाट व्यक्तिगत रूपमा यति पैसा लिएर ठगेर चाहिँ गरेको भन्ने कुरा त कोही आएको त छैन, सुन्नमा देख्नमा आएको छैन, भोलि फैसला गरेपछि पत्याउँला।
अर्को एउटा मुद्दाको बारेमा मैले बुझ्नु बोलिहालेँ, तपाईँ अर्को चार ठिक छ सिधो होइन कि यो अहिले त अनुसन्धानकै क्रममा छ भने पनि भयो।
कम्पनीले लिएको हो, रवि सहभागी कम्पनीले लिएको हो, सही गरेको कुरा पनि आयो, हामीले बोल्ने कुरा होइन। फैसला चाहिँ
भर्खरै अभियोजन भएको छ, कतिपय चारवटा जिल्लामा अभियोजन भयो। तपाईँको फैसलाको कुरा अरू बुझ्दै जाँदा फैसला होला आफ्नो ठाउँमा छ, अहिले अभियोजन मात्रै भयो। अभियोजन हुने क्रममै पनि थुन्सेको पूर्वपक्षको लागि चाहिँ त्यो चाहिँ बहस हुँदै गर्दा चारवटा जिल्लाका न्यायाधीशहरूले तपाईँ झन्डै 2 करोड 79 लाख रुपियाँ धरुटी मागियो, निर्दोष देखिएन भन्दै आधार दिएको छ, यो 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 यसमा यस्तो यसमा संलग्नता देखियो भनेर भनिरहेको अवस्थामा पनि राजनीतिक रूपमा यो प्रतिशोध हो भन्ने एउटा अरूले भन्लान्, रासोपाकाले भन्लान्, रविजीहरूले भन्नु उहाँहरूको धर्म हो, उहाँले भन्नुहुन्छ। तर प्रचण्डजी अहिले पनि संसदमा उभिएर अझै पनि यो भन्दै गर्दाखेरि सुहाउँछ, उपयुक्त हुन्छ?
प्रश्न उठेका मान्छेहरूको निष्पक्ष छानबिन होस्, रविजीको मात्रै नखोजियोस् भन्ने मात्रै हो। अदालतले जस्तो फैसला गर्न न प्रचण्डले मिल्छ न हामीले मिल्छ रविजीको बारेमा। मैले अहिले भनिसकेँ नि, उठेका प्रश्नहरूको जवाबदेहिता हो होइन भन्ने कुराको पुष्ट्याइ गर्ने जिम्मा उहाँले राखेको वकिल, मलाई भन्न दिनु, उहाँले होइन, उहाँले राखेको वकिल
यस्तै अवस्थामा हेर्नुहोस्, इच्छाराज तामाङ भन्ने पूर्व सांसदलाई यस्तै गरेर सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, ठगी समेत गरेर उहाँ अहिले पूर्वपक्षी लागि थुनामा हुनुहुन्छ।
अनि जोगिनु हुन्छ। तपाईँलाई लाग्छ कङ्ग्रेस एमाले माओवादीका सहित भन्छु मैले, हाम्रो पनि छानबिन होस्, सबैलाई चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी चाहिँ होइन भनेकै त छौँ हामीले, भनेकै त छौँ, सदनमै हामीले उठाएछौँ, आज उठायौँ, उच्चस्तरीय छानबिन आयोग बनाएर सबैको छानबिन होस् सम्पत्तिको बारेमा, रविलाई मात्रै छानबिन किन गर्ने, अरूको पनि छानबिन होस् भनेकै त छौँ।
होइन, गर्नुपर्छ भन्नुपर्नेमा त्यहाँ चाहिँ
कुन कुन कम्पनीले अनि कुन कुन कम्पनीले को कोलाई लोन दिए, को कोले चाहिँ कुन चाहिँ समयमा ब्याज फिर्ता दिए, कुन चाहिँ रकम ब्याज चाहिँ फिर्ता पनि नभएर ठगीमा गयो भन्ने कुरा प्रचलित कानुन अनुसार सबैको छानबिन होस् त हामीले भनेकै छौँ नि।
मात्रै किन, त्यहाँ भयो ठिक छ, अरूको पनि गरौँ भन्नुपर्ने मात्रै भन्नु। अब यो अध्यादेशका बारेमा करिब करिब अलिक थोरै भनिहालिया त्यो, अब अन्तिममा थोरै समय छ हामीसँग। यो सामाजिक सञ्जाल सम्बन्धी विधेयकका बारेमा निकै चर्चा छ, त्यसमा चाहिँ यो तपाईँहरूको प्रतिक्रिया चाहिँ थोरै लिएर कार्यक्रम सकौँ।
अब तिनवटा कुरा चाहिँ गर्न पाइँदैन। सूचनाको हक प्राप्त गर्ने नागरिकको अधिकार संविधानको अधिकार कुण्ठित गर्न पाइँदैन।
ठिक छ।
सूचनाको हक ग्रहण गर्ने कुरा त्रासमा, डरमा, धम्कीमा होइन, स्वेच्छामा, इच्छामा, स्वतन्त्रतामा नागरिकले ग्रहण गर्न पाउनुपर्छ, त्यसलाई कुण्ठित गर्न पाइँदैन। दोस्रो चाहिँ आलोचनाको हक कुण्ठित गर्न पाइँदैन।
त्यो त संविधानले भनेको छ कि, तपाईँहरूको कुरा भन्नुहोस् न।
हो त्यही संविधानको कुरा भन्दैछु मैले, त्यही जोड्न खोजेको।
संविधानले त तपाईँहरू त्योभन्दा बढी अन्यथा गरेर ऐन बनाउनु भयो भने खारेज हुन्छ।
तेस्रो चाहिँ अभिव्यक्तिको स्वतन्त्रता होइन, अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित गर्न पाइँदैन। अब मैले यो कुरा राख्न किन खोजेको भने तपाईँको चाहिँ घर परिवार कसैले अन्जानमा बच्चाले वा बालिक समय नपुगेको चाहिँ बच्चाले वा नजानेको चाहिँ वृद्ध आमा बुवाले, मैले खालि तपाईँको भनेर आम नागरिकको ट्याग गर्यो भने 5 लाख धरि जरिमाना तिर्नुपर्ने।
ठिक छ, ठिक छ, ठिक छ,
झोकेर पनि त ट्याग हुन्छ, झोकेर पनि त कहीँ कतै केही हुन्छ, हेर्ला नि त होइन, त्यो ट्याग गर्दा बित्तिकै होइन, त्यसो गर्दा बित्तिकै नियमन ठिक छ, नियमनको कुरा जस्तो नियमन गर्ने कुरा ठिक छ।
ठिक छ। त्यो त हेर्ला नि त भोलि गएर, तर नियमन त गर्नुपर्ने होला नि त, होइन? होइन, नियमन त्यो त इन्टेन्सन हेर्ला।
र यो जुन प्रकारको चाहिँ फौजदारी, मैले फेरि पनि सरी तपाईँ वकिल हुनुहुन्छ भन्न खोजेको, फौजदारी अभियोगको कसुर प्रमाणित भएर गर्ने सजाय बराबरको ल्याइयो,
त्यो त तपाईँहरू छलफल गरेर जे होस् अहिले
त्यो नियमन होइन, नियमन गर्ने होइन, त्यो नियमन गर्ने नभएर त्यो चाहिँ एकदम तर्साएर अब कसैले पनि सामाजिक सञ्जाल चलाउन नपर्ने नपाइने जस्तो गरिकन चाहिँ यति धेरै हुन्डुकारी तरिकाले ल्याइयो कि जसबाट चाहिँ सामाजिक सञ्जाल, अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रता, संविधानले दिएको हक प्रयोग गर्नको निम्ति नागरिक डराउने भए।
तपाईँहरूलाई नि अहिले नियमन गर्छु, अहिले ऐन लिएर आएको छु, संविधान के अरे संसदमा बसेर छलफल गरेर जे बनाउनु पर्ने हो त्यो त प्रस्ताव हो, बन्ला, संशोधन होला। सत्ता पक्षकै कतिपय सांसद, मैले गगनको कुरा सुनिराखेको थिएँ, गगन थापाको, उहाँले यो आउँदैन, हुँदैन, मान्दिनँ भनेर भनेको पनि सुनिएको अवस्था छ। ठिक छ, यो होला, तर तपाईँहरूले त हिजो सामाजिक सञ्जाल नै बन्द गरेको माओवादीले अहिले यो चाहिँ षड्यन्त्रपूर्वक लिएर आयो भनेर मान्ने कसरी मान्ने?
कुनै कारवाही गर्ने कुरा ल्याएर बन्द गरे होइन, छ एउटा पनि पोइन्ट। त्यो पनि म तपाईँलाई फेरि भन्न चाहन्छु, सामाजिक सञ्जाल बन्द गर्नु पर्यो भनेर फर्स्ट बेलुका गएर भन्ने केपीजी हुनुहुन्छ, सम्माननीय अहिलेको बालवाला प्रधानमन्त्रीले गएर भनेर उहाँलाई के लाग्यो भनेर हो, तै पनि कसैलाई कारवाही गर्ने, कसैलाई 5 लाख धरौटी, कसैलाई चाहिँ 5 वर्ष जेल वा 3 वर्ष जेल भनेर ल्याएको थियो र अहिलेलाई स्टप गर्ने भनेको थियो नि, अहिलेलाई स्टप गर्ने मात्रै भनेको हो।
ठिक छ, ठिक छ, जे होस् जे होस्, ठिक छ, हस् हस्, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद छ, केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।